Welcome to my first vlog है। अब हामी चाहिँ आज टक्क यो खोलामा आइरहेको छौँ, देख्न सक्नुहुन्छ हजुरहरूले होइन। हामी टक्क अब स्कुटी धुन आइरहेका छौँ होइन, हेर्न सक्नुहुन्छ। गाइस ठ्याक्क उत्तो पारीको डाँडामा जानुपर्ने हुन्छ है।
दिल का ये क्या राज है, जाने क्या कर गए, जैसे अंधेरों में तुम चांदनी भर गए।
अब हामी
कर चांद तारों को मशहूर इतना क्यों, कमबख्त इनसे भी खूबसूरत है तू।
मैले झनै पानी हालिसकेको छ, गाडीमा बाल लागिसक्यो। गाडीमा बसेको चाहिँ हातले पानी हाल्छ एकदमै बौला हो यो मान्छे Guys.
I love you.
त्यो डाँडामा टक्क पारेर अब यहाँ हामी यहाँबाट यस्तरी गइहाल्छौँ। टक्क पारामा जानुको लागि गाइस। बाटो चाहिँ अफरोड छ तर पनि केही छैन, म भनेको राइडर हो होइन, टक्क पारामा मैले लगिहाल्छु। यहाँ आइसकेका छौँ हामी तिनवटा भएर। वरिपरि जङ्गल छ होइन, जङ्गल भए पनि हामीलाई केही छैन, हामी डराइन्न, बाघ भालु आए पनि जे आए पनि।
हामी जङ्गलमा मङ्गल गर्न आएनौँ है गाइस।
त्यस्तो नभन कि यार, कस्तो फर्स्ट भ्लगमा यसले बिगार्ने मलाई लागिरहेको छैन। यो मान्छे भनेको यो देख्दै चोर जस्तो छ, यो खतम मान्छे हो।
ए यो मान्छे मलाई चोर भन्यो, म यस्तो ह्यान्डसम।
गाइज हामीहरू त्यहाँ जाने भनेर आएका थियौँ है, तर हल्का हामीलाई त्यहाँ जानु मन लागेन किनकि अहिले आइयो होइन, तर यहाँबाट हामी माथि नजाने निर्णय गऱ्यौँ। अब टक्क पारामा हामीहरू अब फेरि फर्किँदैछौँ गाइज। तपाईँलाई हामीले एउटा दामी सिनेमेटिक्स देखाउन चाहन्छौँ है, ल हेरिदिनुहोस् राम्रोसँग है गाइज। त्यहीँ राखेर गइरहेको रहेछन् होइन, हामीलाई शङ्का लाग्यो जङ्गलमा मङ्गल हुन लाग्छ कि भन्ने, तर हाम्रो केस छैन, हामी माथि लागिरहेको छौँ, तर यो स्कुटीले तानिहाल्छ, हामीलाई थाहा भइसकेको कुरा हो है गाइज।
यस्तो यस्तो उकालो छ है।
यो उकालो भए पनि तानिहाल्छ। त हजुरलाई मैले स्कुटी किन्नु भयो भने डिएक्स चाहिँ किन्नु होला भनेर मैले हजुरलाई सजेस्ट गर्छु, किनकि लास्टै राम्रो तान्छ होइन। अब टक्क हामी यत्नै बसिहाल्छौँ, उकालो छ, मैले वान ह्यान्ड चलाइरहेको छु गाइज होइन, देख्न सक्नुहुन्छ, तर झन्डै झर्कियो हामी। भाइहरू टक्क पारामा बसिरहनु भएको रहेछ, ठिक छ गाइज। अब हामीहरू गोला आगोको बारुदभन्दा पनि गोलाको तरिकाले हामी जानेछौँ, अगाडि बढ्नेछौँ भन्ने हामी अनुरोध गर्दछौँ। तर गोला पाराकामा हामी त अगाडि बढ्नेछौँ भनेर हामीले यो अनुरोध गर्दछौँ। फ्याट तेरे म्याट देख्ने उकालो होस् के गाइज, मतलब छैन, तर डिएक्सले तान्छ के गाइज, नयाँ पनि हो नि त, त्यही भएर किनेको पनि धेरै भएको छैन। ल हेर्नुहोस् गाइज, माथि चाहिँ ऊ स्कुलहरू गइरहेको रहेछन् होइन, तर हामी त्यो बाल नदिकन गइन्छ त्यहाँ, किनकि अब हामी जाँदैछौँ स्टार्टै नगरिकन जाने हो त गाइज।
माथि मैयाहरू क्या हो, यिनीहरू चाहिँ सायद यिनीहरू गाउँ
हामीहरू ओह्रालोमा है, केही छैन। अब बल्ल हामीले स्टार्ट गर्दै जाँदैछौँ टक्क पारामा। अब हामी तल जाँदैछौँ गाइज, तल गएर एकैछिन बस्ने हो, तल गएर टक्क गफ हान्ने होइन। एउटा दाइ आइसक्नु भएको छ, दाइले चाहिँ साइन बुझिसक्नुहुन्छ है। एकदमै रमाइलो छ यताको भ्यू चाहिँ, चिसो चिसो छ, यस्तो गर्मीमा पनि पानी चाहिँ परेको छैन है गाइज आज त्यस्तो बेसरी, त्यही भएर हामीहरू भ्लग गर्न हिँडेको। अनि चिसो हावा आइरहेको छ गाइज जता कतैबाट।
मोजको छ यार।
त्यहाँ माथि दाइहरू टक्क पारामा बसिराख्नु भएको छ। अब हामी गइन्छ होइन।
खाली आज बाँच्नु।
डेली खेल्छस् बास्केट?
उन्नतिमा लगाउन उन्नति हुन यार, त्यही भएर तिमी जस्तो मान्छेले गर्दा हो क्या नेपाल बस्नु।
हो गाइज, यिनीहरू नेपालको चिन्ता ल्याउने भइसक्यो, आफ्नो पढाइको चिन्ता त छैन यिनीहरूलाई, 6-7वटा विषय लाग्छ 8वटामा, तर पनि केही छैन। यहाँ माथि चाहिँ बब्बाल रहेछ होइन, कता हो जाने बाटो, तर पनि अब हामी यतातिर लागिहाल्छौँ किनकि हामी अब घर जानु परेको छ। 4:50 भइसकेको छ गाइस, हेर्नु यो देख्न सक्नुहुन्छ हजुरले। तर अब हामी टक्क पार, म त अघि जोत हानिदिएको थिएँ गाइस होइन, अब 5:30 बजिसक्यो भनेर, तर यी मैले घडी हेरेँ, घडी हेरिसकेपछि अहिले चाहिँ 4:50 भएर रहेछ, केही छैन, हल्का हल्का झुट भइहाल्छ, त्यो क्लिप हामीले टक्क पारामा काटिहाल्छौँ होइन, तपाईँले हेर्न पाउनुहुन्न गाइजहरू। तर अब फर्स्ट भ्लग हो है हामीहरूको, यसमा चाहिँ हजुरले हामीलाई सपोर्ट देखाइदिनु पर्ने हुन्छ। टक्क पारामा सपोर्ट देखाइदिइसकेपछि हामीले पनि केही गरौँला होइन, हामीलाई पनि आश छ। एकदमै म फर्स्ट भ्लग भएर नर्भस भइरहेको छु होइन, नर्भस र एक्साइटेड पनि धेरै भइरहेको छु गाइज होइन, तर केही छैन। गाइज यस्तो बाटो छ, तर जे होस् यतातिर चाहिँ ठुलो घना जङ्गल छ, हामी यताबाट हिँडिरहेका छौँ। अब स्कुटी पनि टक्क पारामा धोएर आइयो हामीहरूले, अब तल झर्दैछौँ हामीहरू। हजुरलाई अब हामीले बजारको भ्यू, घोराई बजारको भ्यू पनि देखाइदिन्छौँ होइन। बाटो चाहिँ एकदमै अप्ठ्यारो छ, तर पनि केही छैन, खेर राम्रो चिसो हावा आइरहेको छ। पछाडि चाहिँ दुईवटा नमुनाहरू बसिसकेका छन्, पछाडिहरू दुईवटालाई लिएर म हिँडिरहेको छु, कुदाइरहेको छु स्कुटी चाहिँ। भनेपछि हजुरले हामीले भिडियो कस्तो बनाएको छौँ मन परेमा लाइक कमेन्ट सेयर अनि पछि ट्याकटुक के के गर्न मिल्छ गरिहाल्नु होला है। अब यता चाहिँ लिक राम्रो छैन होइन, उताको लिक चाहिँ राम्रो रहेछ। म चाहिँ यसो पहाडमा गएको बेला पनि यस्तो बाटोमा चलाएर हल्का हल्का मलाई चलाउन चाहिँ आउँछ, खासै चलाउन चाहिँ आउँदैन मलाई। लाइसेन्स पनि छैन गाइस, पुलिसले पक्र्यो भने सिधै जाक्किने हो। आज हामी खोरमै बस्ने हो, खोरमा पनि मासु भात दिए त हुन्थ्यो, केही छैन। तर यहाँ हामी टक्क पारामा गइरहेका छौँ। पछाडि दुईवटा नमुना छन्, देख्न सक्नुहुन्छ यही क्यामेरामा।
मराठी।
ल गाइज, अनि हाम्रो यो फर्स्ट भ्लग हो होइन, फर्स्ट भ्लग हो, फर्स्ट होइन सेकेन्ड भ्लग हो होइन। एउटा भिडियो चाहिँ मैले हालिदिइसकेको छु युट्युबमा कस्तो हुने रहेछ भनेर, तर यो चाहिँ मैले बनाएको बोलेर बनाएको चाहिँ फर्स्ट भ्लग यो हो है गाइज। यस्तो मोड छ कि दामी दामी मोड छ। तर अब मैले यहाँ गोला स्पिड भनेपछि गोला जो मैले लैजान्छु गाइज, देख्न सक्नुहुन्छ तपाईँहरूले। जे भए पनि यिनीहरू मरे पनि मतलब छैन। मैले चाहिँ हेलमेट लगाएको छु टक्क पारामा, म चाहिँ बच्चेल छु। अब यस्तो कुदाउने ठाउँ छ कि गाइजहरू, ऊ त्यो घोराई बजार चाहिँ त्यो होइन। अब तपाईँले हामीले देखाइहाल्छौँ हल्का तल गएर। अब यस्तो स्पिड लैजान्छु गाइज मैले होइन, यस्तो पारामा स्पिड लिएर छु। पछाडिका भाइहरू डराइरहेको छन्, तर पनि मलाई मतलब छैन, किनकि जाक्के पनि यिनी जाक्किने हो नि, मैले त हेलमेट लगाएको छु होइन।
अलि झट्का लाग्न छोड्यो यार।
गाइजहरू यस्तो मजा
यस्तो मोजको ठाउँ छ नि गाइजहरू, आउनु होला के यतातिर घुम्न।
हेर्नुहोस् गाइज, घोराई बजार चाहिँ त्यही होइन। तर गाइजहरू सपोर्ट चाहिँ देखाइदिनु पर्ने हो है तपाईँले।
ओए
केही छैन, हेर्नु सक्नुहुन्छ गाइज। यता चाहिँ मसिना पर्छ होइन, मसिना पर्छ, एकदमै राम्रो भ्यू हुन्छ।
यहाँ
त्यहाँ तल दाईहरू बसिसक्नु भएको रहेछ, हामीले देखिसक्यौँ। तर पनि हामी ब्लग गराउन चाहिँ हामी छोड्दैनौँ, यही कन्टिन्युटी दिएर हामी गोलापारामा फेरि एकचोटि एक्सलेटर बटारेर गोलाइ चाहिँ जान्थ्यौँ, झन्डै जाक्केनौँ, तर पनि केही छैन। हजुरलाई हामीले भिडियो देखाइहाल्छौँ गाइज। अच्छा टक्क पारामा हामी अब यहाँ रोकिन्छ, टक्क अगाडि घोराइ छ अनि हो टक्क आइसक्यौँ होइन गाइज।
अनि फोटो पनि, फोटो सब खिचिन्छ।
टक्क पारामा यता दाईहरू बसिराख्नु भएको छ। म चाहिँ चिन्दा त चिन्दैन, तर दाईहरू राम्रो हुनुहुन्छ मलाई थाहा। उता पछाडि चाहिँ कुशल बसिरहेको छ, पछाडि हाम्रो स्कुटी छ। अनि यता चाहिँ भोले भाइ, यस्तो गर्दै भाइ, यो चाहिँ हाम्रो भाइ होइन, एकदमै खतम छ
के रे म ह्यान्डसम छु ए।
भन्ने मात्र जोक हाने अहिले होइन, जोक चाहिँ हानिरहन्छ। यो पछाडि चाहिँ घोराई बजार देख्न सक्नुहुन्छ गाइस होइन। अनि पछाडि चाहिँ यतातिर चाहिँ पाहाड छ एकदमै राम्रो। अनि यताबाट लोटिन्छ लोटिन्छ।
सुख दुःख दुःख सुख सबै बाटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर।
घोराईको भ्यू टक्क देखिरहेको छ गाइस होइन। हजुरलाई म त्यहाँबाट देखाइदिन्छु टक्क पारामा देख्न सक्नुहुन्छ।
दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर।
पछाडि मसिना पर्छ है गाइस। घोराई बजार चाहिँ यो हो, उता चाहिँ बाक्लो छ, यता चाहिँ
बाचा भयो तिमीलाई मेरो।
गाइस ऊ त्यहाँ माथि पुगेर आएको होइन, ठिकै छ। तर यता यार,
सुख दुःख दुःख सुख सबै बाटेर अन्तिम सास फेर्छु तिमीसँगै बाँचेर।
तैँले के भन्न चाहन्छस् फर्स्ट ब्लगमा हाम्रो? त्यति हो, अरू भन्दैनस्? भ्युवर्सहरूलाई केही भन्नु छैन?
दिनहरू दुःखका नआउला भन्दिन, तर कटाउने छु सबै सबै सँगै हाँसेर।
तल खस त्यही पनि यहाँ त्यहाँबाट।
टक्क पारामा हामी माथि गएर आएको गाइस होइन।
बाचा भयो तिमीलाई मेरो।
टक्क पारामा दामी आँखा होइन। यो कुशल चाहिँ यहाँ बसिरहेको टक्क पारामा रिसाउँदै हामीसित। यो भयो गोराई सिटी होइन गाइस। यहाँ चाहिँ अहिले बादल लागेको कारणले त्यस्तो सफा देखिरहेको छैन होइन। टक्क यता चाहिँ मसिना पर्छ गाइस। चाहिँ हामी तलतिर झर्छौँ होइन। यो चाहिँ भयो, अब हामी यतातिर जान्छौँ। ल देख्न सक्नुहुन्छ यो चाहिँ म हो। टक्क यता दामी साइड गाइजहरू ऊ रहेछ होइन। अब हामी चाहिँ घर जाने हो। खाल्टाखुल्टी हामीले पछाडि चाहिँ मेरो भाइलाई लगाइसकेको छ, तर पनि खेर केही छैन, यो बलियो छ भन्ने मलाई आशा छ। पानीमा बसेको कारणले यसमा चाहिँ केही चाहिँ कराइरहेको, तर पनि हामीलाई बाल घोराइका बासिन्दाहरू सपोर्ट गरिदिनु पऱ्यो हल्का होइन। तर बाटो चाहिँ कति खराब रहेछ कि होइन। एउटा बाइक आइरहेको छ। ओ my God, यहाँ बाटो पिच भइसकेको छ गाइस होइन। तर यता चाहिँ भएको छैन, यता चाहिँ एकदमै गाह्रो छ। मलाई खासै राम्रो भ्लग त बनाउन आउँदैन, किनकि यो मेरो फर्स्ट भ्लग हो गाइस। अरू साथ दिनु होला, केही छैन। My God, कत्रो कुकुरो छ कुकुरो गाइस। अगाडिबाट बाइकहरू आइसक्नु भएको छ गाइस, हेर्न सक्नुहुन्छ हजुरहरूले। बाइकहरू। बिचवाला बाटो भइसकेको चाहिँ पछाडिका दुईवटा बोला चाहिँ हाँसिरहेका छन्, यिनीहरू पागल हुन आयो गाइस। ओ my God, खासमा म गाइस मैले के भन्दै थिएँ, म चाहिँ मोटो भ्लग बनाउन आएको, तर मैले थाहा पाएँ हिँडिसकेपछि म चाहिँ पातलो रहेछु भनेर होइन। हाम्रो चाहिँ त्यो अब ठ्याक्क त्यो अब त्यो बाइक छ नि, बाइकलाई चाहिँ ओभरटेक गरिदिन्छ मजा पाराले, किनकि त्यो भिडियो हाम्रो चाहिँ डिएक्स हो, डिएक्स एकदमै मजा आइरहेको छ गाइस होइन। हामी टिटिट पारेर अब यहाँबाट चाहिँ हामी सुट्ट ओभरटेक गरेर चल हानिदिने होइन। ओ my God guys, तर oh my god, oh my god, oh my god. अब चाहिँ अफरोड सकिन्छ गाइज।
ओएमा बच्चा खसाइयो।
हामी हिँडिरहेको हो, उठ्ने बित्तिकै केही छैन यहाँ, भोलिको दिन सोचिहाल्छु म। गाइज फोन कन्ट्रोल हुनसक्छ, त्यही भएर हामी धेरै धेरै काम गर्दैनौँ। अगाडि मामा रहेछ भने आकाशलाई चाहिँ जामा लिएर पठाइदिन्छन्, त्यही भएर हामी त्यस्तो गर्दैनौँ। अर्को पारामा हामी चाहिँ अब गइन्छ होइन। अब यता जाने भने चाहिँ साइड लाइट बालिसकेँ गाइज मैले,
कभी कभी मैं खुद से हूँ ये पूछता, मैं तेरे काबिल भी हूँ क्या।
किनकि मसँग थाहै छैन अब बोल्न आउँदैन गाइज।
इतना तो मुझे है मालूम, मिलके तुझे बेहतर मैं इंसान बन गया। थोड़ा थोड़ा तुझसे सीखा।
अगाडि चाहिँ कपाल छ कि के हो हिँडिरहेको रहेछन्, तर पनि केही छैन होइन। अब चाहिँ यहाँ फेरि हल्का बाटो बिग्रिया, किन भ्लग बन्द गर्ने हो, बन्द गर्ने होइन नि त भ्लग भनेको त।
कभी कभी मैं खुद से हूँ ये पूछता, मैं तेरे काबिल भी हूँ क्या।
यो चाहिँ हाइवे टु हाइवे हो गाइज, हामी पुलिस आए पनि हामीलाई मतलब छैन, किनकि हामीसँग छ।
इतना तो मुझे है मालूम, मिलके तुझे बेहतर मैं इंसान बन गया। थोड़ा थोड़ा तुझसे सीखा।
लगाए त।
ल गाइज होइन, हामी यति भन्दै आजको भ्लग चाहिँ इन्ड गर्न चाहन्छौँ। ल सबैले लास्टमा सब्सक्राइब, लाइक अनि पछि कमेन्ट गरिदिनु होला है, अलिअलि सपोर्ट पनि देखाइदिनु होला गाइज।